नमस्कार, म निर्दोषिका एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एन्ड प्रोडक्शन।
सिक्किमको राजधानी गान्तोकदेखि केही दूरीमा स्थित रोङ्गे दोकान डाँडामा अविरल वर्षाको कारण पहिरो जानाले एउटै परिवारका तीनजनाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा 27 वर्षीय आमा डोमा शेर्पा, 10 वर्षीय र 7 महिनाको दुईजना छोराहरू रहेका छन्। यस दुखद घटनापछि मुख्यमन्त्री प्रेमसिंह तामाङ र सिक्किम सरकारको तर्फबाट मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङले सोचेग्याङ अस्पतालमा पुगेर पहिरोको कारण ज्यान गुमाएकाहरूप्रति शोक व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गरेका छन्। खालिङले ज्यान गुमाएका तीनजनाका पीडित बुवा तथा श्रीमान विमल मगरलाई भेटेर गहिरो सहानुभूति व्यक्त गर्दै सान्त्वना दिएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुल बिजनबारी गोक समष्टिका उम्मेद्वार मोहन छेत्री साथै हाम्रो पार्टी रिम्बिक लोधोमा समष्टिका उम्मेद्वार बुद्ध लिम्बुले सम्पूर्ण समष्टिवासीलाई आभार प्रकट गरेका छन्।
र सबैलाई मेरो गोर्खे अभिनन्दन र नमस्ते। र जुन प्रकारले 2022को जिटिए इलेक्सन अस्ति 26 तारिक सम्पन्न भयो र यो जिटिए चुनाव लगभग 5 वर्ष बादमा भयो, यो 2017मै हुनुपर्ने र यो एउटा हाम्रो क्षेत्रको लागि एउटा सुनौलो अवसर विकास गर्नको निम्ति। र जुन प्रकारले इलेक्सन भयो, चुनाव भयो, यसमा शान्तिमय तरिकाले जुन प्रकारले भयो त्यसमा धेरै धेरै मेरो क्षेत्रवासीलाई धेरै धेरै धन्यवाद दिन्छु। साथै मेरो कार्यकर्ता, नारी मोर्चा शक्ति, युवा शक्ति, प्यारेन्ट्स बडी, हामी कोर्डिनेसन कमिटी, कोर कमिटी लगायत भातृ सङ्गठनका सम्पूर्ण सङ्गठनहरूलाई म जुन प्रकारले उहाँले खट्नुभयो, मेरो क्याडरहरू, उहाँहरू कसै नारी शक्तिले आफ्नो नानीको इक्जाम भन्नु पाएन र उहाँहरू पार्टीको लागि नै लागि पर्नु पर्यो र कतिजना हाम्रा युवा शक्तिका भाइहरू कतिवटा काम छोडेर यहाँ लाग्नु पर्यो, लागि पर्यो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। साथै यो
सिक्किमको 6 माइल तादोङ स्थित एसयु मुख्यालय नजिकैको रानीपुल क्षेत्रमा विद्यार्थीहरूले भरिएको बस दुर्घटनाग्रस्त भएको छ। उक्त बसमा सिक्किम घुम्न आएका राँचीको सेन्ट जेभियर्स कलेजका 22 विद्यार्थीहरू गम्भीर घाइते भएका छन् भने उपचारको निम्ति उनीहरूलाई मणिपाल अस्पतालमा भर्ना गरिएको छ। प्रत्यक्षदर्शीका अनुसार बस डाउनहिल अरेन्ज गाउँ नजिकै राष्ट्रिय राजमार्ग 10 हुँदै रानीपुलतर्फ तीव्र गतिमा जाँदै गरेको समय उक्त बस दुर्घटनाग्रस्त भएको हो। उक्त घटनाको खबर पाउन साथ सिक्किम सरकार अनि मुख्यमन्त्रीको तर्फबाट राजनैतिक सचिव जेकब खालिङ मणिपाल अस्पताल पुगेका छन् भने तिनले घाइते विद्यार्थीहरूको स्वास्थ्य अवस्थाबारे जानकारी पनि लिएका छन्।
विशेष आज बिहान हामीलाई दुईवटा दुःखद समाचारहरूले अति नै दुखित बनाएको छ। एक त पश्चिम सिक्किमको हाम्रो एकजना चालक दाईको परिवार, आमा अनि दुईजना छोराहरूको पहिरोको कारणले गर्दा देहान्त भयो र उनीहरूलाई अहिले हामीले एसटिएनएम अस्पतालबाट सबै मेडिकल फर्मालिटिसहरूलाई पुरा गरेर पश्चिम सिक्किम पठाइसकेका छौँ भने फेरि आज बिहानै यहाँ रानीपुल छेउ 7 माइलमा झारखण्डबाट आएको एक्सकर्सनमा आएको स्टुडेन्टहरूको जम्मा उहाँहरूको 3वटा बसमा एउटा बस चाहिँ दुर्घटना भएको कारणले गर्दाखेरि अहिले 25 जना विद्यार्थीहरू मणिपाल अस्पतालमा उपचाराधीन छन् र उहाँहरूको ट्रिटमेन्ट अहिले मणिपाल अस्पतालको डाक्टरहरूले गरिरहनु भएको छ र हामी सरकारको तर्फबाट सम्माननीय मुख्यमन्त्री महोदयले यो घटनाको सुन्नु बित्तिकै हामी एसटिएनएम अस्पतालमा हुँदाहुँदै
खरसाङ महकुमा अन्तर्गत तिनधारेदेखि नयाँ कमान हुँदै रोहिणी निस्कने रोडमा पहिरो गएर सडक बाधित बनेको छ। तिनधारे बजारदेखि केही पर सडकमा पहिरो गएर तिनधारेसित नयाँ कमान र रोहिणी क्षेत्रको सम्बन्ध विच्छिन्न बनेको छ। लगातार परिरहेको पानीले गर्दा नयाँ कमान जाने रोडमा आज बिहान पहिरो गएको हो। पहिरो गएपछि सम्बन्धित विभागका अधिकारीहरूले आज दिउँसो नै उक्त पहिरोको निरीक्षण गरेको जानकारी प्राप्त भएको छ। उक्त पहिरो विषयमा नयाँ कमानका स्थानीय धीरेन प्रधानले यसरी जानकारी दिएका छन्।
म धीरेन प्रधान र हामी नयाँ कमानको हामी सबै नयाँ कमानवासी हौँ र हामी अहिले यहाँ पहिरो गएर रातिको जुन पहिरो विशाल पहिरो गएको थियो यहाँ आएको छौँ र यो जग्गामा बिहान हाम्रो डिपार्टमेन्टबाट पनि भिजिट भइसकेको छ। यो बाटो विशेष रोहिणीदेखि तिनधारे भएर निस्किने एउटा मेन बाटो नै हो। यहाँ हामी दैनिक रूपमा नयाँकनदेखि यो बाटोमा भएर तिनधारे, भैयाबारी, खरसाङ स्कुलहरूतिर, साथै साउदापात सिलगढी जानको लागि मूल बाटो हो। र यहाँदेखि यो बाटो हामीलाई नयाँकनवासीलाई मात्रै नभएर भैयाबारी, तिनधारे क्षेत्रको लागि पनि एकदमै इम्पोर्टेन्ट बाटो हो यो। र आज यो बाटोले गर्दा पूर्ण रूपमा अब अहिले है गाडीहरू चलाचल बन्द भइसकेको छ। र बिहानभन्दा फेरि आज माथिपट्टि पनि यसरी पहिरो आएर अहिले बाइकधरि अब हिँड्नलाई अलि असुविधा भइसकेको छ। र कृपया हामीले है डिपार्टमेन्टसँग चाहिँ भनिसकेको छौँ र यस भिडियो मार्फत फेरि पनि अपिल गर्न चाहन्छौँ कि चाँडोभन्दा चाँडो यो बाटोलाई कस्तो प्रकारले हुन्छ सुचारू रूपमा चल्ने व्यवस्था गरिदिने हामी गाउँलेवासीबाट अनुरोध गर्दछौँ। र स्कुल, विशेष त स्कुले नानीहरूको स्कुललाई ध्यानमा राखेर चाँडै यसलाई है मर्मती गरिदिने भन्ने अनुरोध गर्दै यो भिडियोलाई हामी तपाईँहरू समक्ष पेस गरिरहेको छौँ। धन्यवाद।
सोरेङ जिल्ला अन्तर्गत देन्ताम स्थित नरबहादुर भण्डारी सरकारी महाविद्यालयका कमर्स विभाग अन्तर्गत दोस्रो सेमिस्टरका 20 वर्षीय छात्र एसटी लेप्चाको आज बिहान कलेज परिसरभित्रै अचानक स्वास्थ्यमा खराबी आएपछि तत्कालै तिनलाई मणिपाल अस्पताल पुर्याइएको थियो भने अस्पताल पुर्याउने क्रममा डाक्टरले छात्र लेप्चालाई मृत घोषित गरेको छ। झेपी हुँदै कैजले ग्रामको आधा दर्जन तल्लो गाउँहरूलाई जोड्ने झेपी खोलामा निर्मित पुलमा खाल्टो परेपछि स्थानीयहरू ठूलो मर्कामा परेका छन्। गत केही सालदेखि निकै जोखिमपूर्ण रूपमा चल्दै आएको उक्त पुलको मध्य भागमा बर्खाको पानीले खाल्टा पारेपछि स्थानीयवासीहरू ठूलो समस्यामा परेको बताइएको छ।
यो बाटो म पेसेन्जरसँग पनि गाडी यो पुलमा तराउनु नसक्ने अवस्था भइसक्यो।
हजुर।
यसको रिस्क चाहिँ भोलि पर्सि कसले लिन्छ? म त्यो पनि हाम्रो नेताहरूलाई यही सन्देश दिन चाहन्छु।
हजुर।
अब यो पुल मात्रै होइन, हाम्रो चाहिँ अब यता कैँजले टु सिरिसे लिङतेन जाने बाटोको अवस्था चाहिँ अब यस्तो भएर गइसकेको छ, हामीलाई गाडी हिँडाउनु एकदमै साह्रो भइरहेको छ।
हजुर।
अब भोलिको दिनमा सायदै हामी यो बाटोमा गाडी चलाउनु पनि सक्दैनौँ होला, अवस्था यो बाटोको त्यस्तो भएर गइरहेको छ।
हजुर।
अब चाँडोभन्दा चाँडो चाहिँ हाम्रो यो बाटोलाई अब यो ब्रिजको अवस्था पनि तपाईँहरूले देखिरहनु भएको छ, जति पनि यो च्यानलद्वारा हेर्नुहुँदैछ, सम्पूर्ण जनता नेताहरूले हेर्नुहुँदैछ।
हजुर।
एकदमै हामी त यो भोलिदेखि त यो बाटोमा त गाडी हिँडाउनै नसक्ने अवस्था पुगिसक्यो।
हजुर। लास्टली के अपिल गर्नुहुन्छ?
अब लास्टली चाहिँ म के अपिल गर्न चाहन्छु भन्दा यो हाम्रो पुल चाहिँ चाँडोभन्दा चाँडो बनिएको हुनुपर्छ।
हजुर।
हो कि अब मैले चाहिँ सही सही ढङ्गले चाहिँ मैले पेसेन्जर बोक्नु सकौँ, मैले मात्रै होइन यहाँको सम्पूर्ण जति पनि जनताहरू हुनुहुन्छ उनीहरू सही ढङ्गमा हिँड्नु सकोस्, उनीहरूलाई कुनै ज्यानको खतरा नहोस्, म चाहिँ त्यही अपिल गर्न चाहन्छु।
हजुर, हुन्छ।
घुम जोरबङ्लो पिपल्स फोरमको तर्फबाट आज एउटा भिडियो सार्वजनिक गरी आज घुम डाकघर छेउको राष्ट्रिय राजमार्गमा एकजना कलेज पढ्ने विद्यार्थीलाई गाडीले हिर्काएर सिकिस्त रूपमा घाइते बनाएको विषय लिएर अघि आएको छ। विशेष रूपमा घुम जोरबङ्लो पिपल्स फोरमको तर्फबाट उक्त मूल सडकमा दैनिक मानिसहरूको भिडभाड हुने अनि विद्यार्थीहरू मूल सडक पार गरेर जानुपर्ने स्थिति रहेको कारण उक्त स्थानमा स्पिड ब्रेकर निर्माण गरिनुपर्छ भन्ने माग लिएर सम्बन्धित विभागलाई बारम्बार पत्रचार गरे पनि तर विभागले फोरमको कुरालाई नसुन्ने गरेको बताइएको छ। आज दुर्घटनामा परी गम्भीर घाइते बनेकी विद्यार्थीलाई जिल्ला अस्पतालमा भर्ना गरिएको अनि उनको सम्पूर्ण क्षतिपूर्ति वाहनको मालिकले बेहोर्नु पर्ने फोरमले माग गरेको बताइएको छ।
घटना हुने थिएन, कदापि हुने थिएन, हो कि होइन? आज त्यो नहुनु कारणले गर्दा हामीले जति भन्यौँ कुरो अनदेखा गरिरहेको छ विभागले पनि, हो कि होइन? जस्तो विभागले पनि यसमा झट्ट पहल गरिदियोस् भनी हामी घुम जोरबङ्लो पिपल्स फोरमद्वारा एकदम यहाँबाट निवेदन गर्दै आजलाई यस जो नानीको एक्सिडेन्ट भएको छ त्यो नानीको स्वास्थ्य सधैँ स्वास्थ्य चाँडै लाभ भइदियोस्, बिमारी के अरे जाति भइदियोस् झट्ट, र ड्राइभर पक्षले मालिक पक्षले उहाँको सम्पूर्ण खर्च चाहिँ उहाँहरूले चाहिँ बेहोर्नुपर्छ। किनभने यस्तो भिडभाड बाटो सानोको जग्गामा किन गाडी स्पिड कुदाउनु होइन भन्नु? आज स्पिड नकुदाएको भए यहाँ स्पिड ब्रेकर पनि यहाँ झट्ट लगाइदिनुहोस् भने, जेब्रा क्रसिङ पनि लगाइदिनुहोस् भने घुम जोरबङ्लो पिपल्स फोरमद्वारा सम्बन्धित विभाग समक्ष हामी निवेदन गर्दै आजलाई यो हाम्रो खण्डु पनि प्रेस भेला पनि यतिमै समाप्त गरिरहेको छु। धन्यवाद।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
एडमिशन्स ओपन जो हेल्थ सेक्टर में अपना लक्ष्य बनाकर आगे बढ़ना चाहते हैं तो उनके लिए है सुनहरा मौका। GNM nursing, BSc nursing, diploma in X-ray, CT scan, MRI, ultrasound, ECG technology, आदि सब्जेक्ट को लेकर आगे बढ़ना चाहते हैं तो ज़रूर संपर्क करें इस नंबर पर 9002530313। हमारा पता चंपासरी, सिलीगुड़ी, 100% प्लेसमेन्ट के साथ।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 9434040400.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri, 9434023813. Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है। हम लोग यहाँ पर ये दरवाजा बनाते हैं। This doors are customized doors, your taste, your color, your design. 3D design भी पॉसिबल है। This are between a price range of 4000 to 6000 rupees. This all carries a warranty of 5 years. We do 3D carving on the door. ये टीकवुड डोर है, 100% प्योर टीकवुड। हार्डवुड में भी दरवाजे बनाते हैं हम लोग। इसके अलावा फ्लावर पैटर्न, डेकोरेटिभ डोर्स भी बनाते हैं। This all are PU polished. This is a real pinewood door. ये रॉ डोर है, ये हार्डवुड से बना हुआ है।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर, 8760 830 848 58।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality.
And bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। दार्जिलिङ पहाडी क्षेत्रमा गत 48 घण्टा अघिदेखि अविरल परिरहेको पानीको कारण जनजीवन अस्तव्यस्त बनेको छ भने विभिन्न नदीहरूमा जलस्तर बढेर गएको छ। सिलगढीको महानन्द नदी बढेर गएको छ भने व्यापक वर्षाको कारण दार्जिलिङ पहाडबाट बग्ने बालासन नदी अनि टिस्टाको जलस्तर बढेको छ। साथै ठाउँ ठाउँमा पहिरो पनि गइरहेको समाचार प्राप्त भएको छ। यद्यपि अहिलेसम्म कतैबाट पनि अप्रिय घटनाको खबर भने प्राप्त भएको छैन। भोटको समय बुथ खर्चको निम्ति छुट्याइएको रकमले ठोस अनि उदाहरणीय कार्य गरेको समाचार प्राप्त भएको छ। सुखिया मानेभन्ज्याङ समष्टिको जोरबङ्लो सुकिया पोखरी खण्ड अन्तर्गत छोटा पुबोङ बुथ नम्बर 23 253 का भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कार्यकर्ताहरूले बुथ खर्चको निम्ति छुट्याइएको रकमबाट स्थानीय छोटा पुबोङका एकजना विपन्न परिवारलाई 2 बन्डल च्यादर प्रदान गर्दै उदाहरण प्रस्तुत गरेको स्थानीय शिक्षक छत्रसिंह निरौलाले जानकारी दिएका छन्।
भाइहरूसँग हामी अहिले उपस्थित छौँ र विशेष यो लाइभ प्रसारण आउनुको खास कारण चाहिँ के हो भने हिजो भोट सकियो है। भोट सके बापत चाहिँ हामी भोटको क्याम्पेनिङ गर्नु जाँदाखेरि हामीले डोर टु डोर दैलोमा गयौँ। जाँदाखेरि हामीले थुप्रैजनाको स्थिति राम्रो देखेनौँ, तर भए पनि त्यसमा हामीले निर्कोल गरेर जो मन्जु राई धजेडाँडा बस्तीको घर चाहिँ एकदमै पानी झरीमा चाहिँ चुहेर तहसनहस भएको देख्यौँ र भाइहरूलाई सल्लाह गर्दाखेरि चाहिँ हाम्रो हातमा पैसा पनि थिएन, केही थिएन है। र भोटको अगाडि हामीलाई हाम्रो सभासद उदय देवानजीले बोलाउनु भएको थियो र बुथ खर्च उहाँले हामीलाई दिनुभएको थियो। त्यो बुथ खर्च चाहिँ हामीले अब युवा भाइहरूले भन्यो, यो बुथ खर्च हामी जसोतसो बचाएर कसरी हुन्छ, त्यो जुन चाहिँ घरमा चाहिँ ऊ बर्खायाममा भिजेर सुतिरहेको छ त्यसको लागि चाहिँ केही गर्नुपर्छ भन्ने मलाई उहाँहरूले कुरा राखिसके बापत चाहिँ त्यो बुथ खर्च बचाएर चाहिँ हामीले उहाँलाई आज 2 बन्डिल च्यादर यहाँ युवा भाइहरूले गएर चाहिँ आज प्रदान गर्न सक्षम भयौँ।
पोखरीबुङ ग्राम पञ्चायत 2 अन्तर्गत समरीपानी निम्न प्रान्तमा खेल मैदान निर्माण कार्यको आज शिलान्यास गरियो। विशेष यस क्षेत्रमा खेल मैदानको अभावको कारण खेलकुदबाट वञ्चित रहनु परेको स्थितिलाई केन्द्र गरेर हर्कबहादुर सुब्बाले जमिन दान गरेका छन्। सुब्बाको सक्रियतामा उपलब्ध भएको जमिनमा खेल मैदान निर्माणको निम्ति आज भूमि पूजा सम्पन्न गरियो। यसबारे स्थानीय भूपाल मुखियाले थप जानकारी गराएका छन्।
ग्राउन्डको लागि, यस गाउँको लागि होइन, र के भन्नुहुन्छ यस विषयमा अलिकति बताइदिनु।
हजुर, यसमा त म मेरो गाउँको भाइ बहिनीलाई राम्रो होस् भनेर मैले चाहिँ यो जग्गा चाहिँ मैले भाइहरूलाई सुम्पिसकेको छु।
तपाईँले चाहिँ त्यो जमिन चाहिँ कति दिनुभएको छ, यसको केही नापजोख तपाईँले गर्नुभयो?
अहिले जमिन त नापेको छौँ त।
जमिन भएछ है। अनि तपाईँले किन दिनुभएको हो यो जमिन?
यो चाहिँ अब गाउँको मेरो जस्तो बढ्दै गएको नानीहरू छ, भाइ बहिनी छ, यहाँलाई अलिकति गाउँमा राम्रो होस् भनेर चाहिँ मैले जग्गा दिएको हो।
हजुर, तपाईँको नाम भनिदिनु।
मेरो हर्कबहादुर सुब्बा।
हर्कबहादुर सुब्बा है।
हजुर,
केही भन्नु छ यो जमिनको लागि तपाईँको?
मेरो भन्नु केही छैन त, छैन।
केही छैन है। हुन्छ।
आगामी 1 जुलाईदेखि मिरिकमा प्लास्टिकमाथि प्रतिबन्ध लगाउने भएको छ। यस विषयमाथि जागरुकता गराउन आज मिरिक नगरपालिकाको तर्फबाट मिरिकमा र्याली अनि माइकिङ गर्दै जनसाधारणलाई प्लास्टिकको प्रयोग नगर्ने अपिल गरियो। स्मरण गराइन्छ, राज्यको आगामी 1 जुलाईदेखि प्लास्टिकमाथि प्रतिबन्ध लगाइने निर्देश अनुसार मिरिकमा पनि यो पहल सुरु गरिएको हो। मिरिक नगरपालिका अनि let's go foundation नामक मिरिकको एउटा सामाजिक संस्थाको संयुक्त पहलमा मिरिक बाइपासदेखि कृष्णनगरसम्म उक्त जनचेतना र्याली सम्पन्न गरिएको हो।
नाम्चीको नादक गुम्बा परिसरमा आज नाम्ची स्मार्ट सिटी लिमिटेडले बिरुवारोपण कार्यक्रम गरेको छ। यस बिरुवारोपण कार्यक्रम स्मार्ट सिटी योजना सुरु भएको 7 वर्ष पुरा भएको खुसी व्यक्त गर्नलाई गरिएको हो। त्यसरी नै यस प्रकारको कार्यक्रम देशका 100वटा स्मार्ट सिटीले गरिरहेको छ। यस कार्यक्रममा नाम्ची नगर परिषदका अध्यक्ष गणेश राई मुख्य अतिथि रहेका थिए भने विशिष्ट अतिथिको रूपमा पार्षद पेम नोर्बु भोटिया, शैलेन्द्र छेत्री, ममता कालीकोटी आदिको उपस्थिति रहेको थियो। मिरिकखण्ड सौरिनी 2 ग्राम पञ्चायत अन्तर्गत आज बुङकुलुङ फिसरी मोडल भिलेजमा पशु तथा दुग्ध विभाग राष्ट्रिय पशु रोग नियन्त्रण कार्यक्रमको योजनाद्वारा गृहपालित पशु पक्षीको औषधि वितरण साथै 30 देखि 35 वटा गाई गोरुहरूलाई खोप पनि लगाइयो। कार्यक्रम अवधि जति पनि पशुहरूलाई खोप लगाइएको थियो ती सबैलाई ट्याग पनि गरिएको छ। मिरिक एआरडी विभागका डाक्टर जिक साथै निता मुखिया प्राणीमित्र मुख्य रूपले उपस्थित रहेको थियो भने कार्यक्रमको सञ्चालन बुङकुलुङ बस्तीका सामाजिक अभियन्ता एनबी लिम्बूले गरेका थिए। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको खेलकुद प्रकोष्ठले आयोजना गरेको अन्तरसमष्टि खुल्ला फुटबल खेलको आज तेस्रो दिन विभिन्न खेल सम्पन्न गरियो। गत 26 जुनदेखि सुरु भएको उक्त खेल प्रतियोगिता पश्चिम सिक्किमको मानेबुङ देन्ताम समष्टिको सार्वजनिक खेल मैदानमा आयोजना भइरहेको छ। यसै प्रतियोगितामा आज सोरेङ च्याखुङ समष्टिका विधायक आदित्य गोले उपस्थित रहेका थिए भने साथमा आयोजक समितिका प्रमुख संरक्षक सांसद इन्द्रहाङ सुब्बा, क्षेत्र प्रभारी पूर्णहाङ सुब्बा, युवा प्रकोष्ठका राज्यस्तरीय संयोजक सहदेव शर्मा सहित अन्यको उपस्थिति रहेको थियो। आजको पहिलो खेल जुम सालघारी समष्टि अनि मानेबुङ देन्तामका खेलाडी माझमा भिडन्त भएको थियो, जसमा मानेबुङ देन्ताम समष्टिले 0को विरुद्ध 9 गोल गरेर अघिल्लो चरणमा प्रवेश गरेको छ। हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।